अमेरिकामा काम गरिरहेका नेपाल सहित 5 देशका नागरिकलाई दिइएको वर्क पर्मिटको म्याद आउँदो मार्च 9, 2025 सम्मलाई विस्तार गर्न अनुमति दिइएको छ। US Citizenship and Immigration Service USCIS ले टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS अन्तर्गत काम गरिरहेकाहरूलाई अनुमति दिएको हो। ती 5 राष्ट्रमा नेपाल, एल्साभाडोर, निकारागुआ, होन्डुरस र सुडान हुन्। सो सुविधाबाट करिब 3 लाख मानिस लाभान्वित हुने USCIS ले जनाएको छ। सशस्त्र द्वन्द्व, प्राकृतिक विपत्ति, महामारी र असाधारण अवस्थामा परेका मानिसलाई अमेरिकामा बस्न र काम गर्ने सुविधाका लागि त्यहाँ TPS को सुविधा दिएको हो। यसअघि डोनाल्ड ट्रम्पको सरकारको पालामा सो सुविधा कटौती गर्ने तयारी गरिएको थियो, तर त्यति बेला सम्भव भएको थिएन। पछिल्लो पटकको सूचनाका अनुसार अब उनीहरूले मार्च 9, 2025 सम्म अमेरिकामा काम गर्न र बस्न मिल्नेछ। सो सुविधाका लागि रजिस्ट्रेसन गर्न एउटा फर्म भर्नुपर्ने USCIS द्वारा जारी सूचनामा जनाइएको छ। त्यसका लागि नेपाललाई जुन 24, 2025, एल्साभाडोरलाई मार्च 9, 2025, होन्डुरसलाई जुलाई 5, 2025, निकारागुआलाई जुलाई 5, 2025 र सुडानलाई अप्रेल 19, 2025 को म्याद तोकिएको छ। सो सुविधा 2072 को भूकम्पपछि 9000 भन्दा बढी नेपालीले अमेरिकामा लिइरहेको बताइएको छ। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सर्वोच्च अदालतमा दिइएको याचिकामाथि सोमबार सुनवाई गरिएको छ, तर उनी रिहा हुन पाएनन्। दिल्ली हाइकोर्टले उनको जमानतमाथि रोक लगाउने आदेश गरेको थियो। त्यसपछि उनले सर्वोच्चमा याचिका दिएका हुन्। हाइकोर्टको पूर्ण फैसला मंगलबार आउने भएकाले त्यसको प्रतीक्षा गरिने सर्वोच्च प्रशासनले जनाएको छ। केजरीवालका वकिल ऋषिकेश कुमारले समाचार एजेन्सी ANI सँग सर्वोच्चले त्यसबारेमा बुधबार फैसला गर्ने बताएका छन्। सुरुमा राउज एभिन्यू कोर्टले केजरीवाललाई जमानत दिने फैसला गरेको थियो। प्रवर्तन निर्देशनालय ईडीले त्यस विरुद्ध दिल्ली हाइकोर्टमा याचिका दायर गरेको थियो। त्यसपछि हाइकोर्टले जमानत तत्काल नदिएकाले केजरीवाल छुट्न पाएका थिएनन्। हाइकोर्टले राउज एभिन्यू अदालतको फैसला कार्यान्वयनमा रोक लगाएको थियो। हाइकोर्टको निर्णय विरुद्ध केजरीवाल सर्वोच्च गएका थिए। सर्वोच्चले पनि हाइकोर्टको फैसला पर्खने भएकाले उनी तत्काल छुट्न नपाउने भएका हुन्। उनलाई शराब घोटाला प्रकरणमा गएको मार्चमा प्रहरीले पक्राउ गरेको थियो। उनलाई मदिरा घोटाला प्रकरणमा गएको मार्चमा प्रहरीले पक्राउ गरेको थियो। लोकसभा निर्वाचनका क्रममा सर्वोच्चले उनलाई जमानत दिएको थियो। उनी जुन 2 पछि फेरि तिहार जेलमा थुनामा छन्। दक्षिण कोरियाको एक ब्याट्री प्लान्टमा आगलागी भएको र घटनास्थलबाट कम्तीमा 20 जनाको मृत शरीर निकालिएको उद्धारका लागि खटिएका अग्नि नियन्त्रकले बताएका छन्। सियोलबाट 45 किलोमिटर दक्षिणमा रहेको ह्वासेयोङ स्थित लिथियम ब्याट्री निर्माता कम्पनी ओरिसेलको प्लान्टमा बिहान 10:30 बजे आगलागी सुरु भएको थियो। घटनास्थलबाट केही व्यक्तिलाई घाइते अवस्थामा उद्धार गरिएको छ भने आगलागीमा परेका दर्जनौं अन्य कामदार हताहत भएको अनुमान गरिएको छ। यसअघि सुरक्षाकर्मीले दिएको प्रारम्भिक जानकारीमा घटनामा कम्तीमा एकजना कामदारको मृत्यु भएको, 3 जना घाइते भएका र अन्य 21 जना बेपत्ता भएका बताइएको थियो। टिभी फुटेजमा जलिरहेको प्लान्टमा तारहरू जलिरहेको चरचर आवाजसँगै ससाना विस्फोट भइरहेको देखिएको छ। करिब 2300 वर्ग मिटर क्षेत्रफलमा फैलिएको 3 तले कंक्रिट भवनमा कसरी आगलागी भएको थियो भन्ने बारे समाचार तयार पार्दासम्म विश्वस्त र आधिकारिक जानकारी प्राप्त हुन सकेको छैन। लिथियम ब्याट्री जलाउँदा परम्परागत आगो निभाउने विधिबाट सम्हाल्न गाह्रो हुने भएकाले अग्नि नियन्त्रकहरूलाई आगो निभाउन कठिनाई भइरहेको बताइएको छ। प्लान्टको दोस्रो तल्लाबाट भागेका एक प्रत्यक्षदर्शीले ह्वासेओङ फायर स्टेशनलाई बताए अनुसार आगलागीको समयमा एउटा ब्याट्री विस्फोट भएको थियो। स्टेशनका अनुसार पहिलो विस्फोटपछि आगो तीव्र गतिमा फैलियो र ब्याट्रीहरू एकपछि अर्को गर्दै लगातार विस्फोट भएका थिए। विस्फोटसँगै एक्कासी फैलिएको आगोका कारण उद्धारकर्ताहरूलाई भित्र जान र खोजी गर्न गाह्रो भएको र त्यहाँ कार्यरत कामदार आगलागीमा फसेको बताइएको छ। प्लान्टभित्र कम्तीमा 35,000 ब्याट्री रहेको अनुमान गरिएको छ। सोमबार करिब 67 जना कामदार ड्युटीमा रहेको र अझै 21 जना सम्पर्कविहीन रहेको र थप हताहत हुने आशंका गरिएको बताइएको छ।
प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दक्षिणी गाजाको रफाह शहरमा हमास विरुद्ध चलिरहेको युद्ध चाँडै अन्त्य हुने बताएका छन्। इजरायली च्यानल 14 टिभी न्यूजसँगको कुराकानीमा प्रधानमन्त्री नेतान्याहुले रफाहको युद्ध अन्तिम चरणमा पुगेको बताएका हुन्। उनले हमासलाई सत्ताबाट नहटाएसम्म युद्ध चलिरहने पनि जनाए। इजरायल विरुद्धको आक्रमणमा हमासलाई साथ दिइरहेको हिजबुल्लाह समूहको आक्रमणको बीचमा प्रधानमन्त्री नेतान्याहुले छिट्टै लेबनानी सीमामा इजरायली सेना पठाउन सक्षम हुने पनि जनाए। उनले हमासको ठाउँमा वेस्ट बैंकमा रहेको प्यालेस्टिनी अथोरिटीलाई गाजामा प्रशासन सञ्चालन गर्न दिने विचारलाई फेरि खारेज गरेका छन्। नेतान्याहुले उत्तरी गाजापट्टिमा सत्ताबाट हमासलाई हटाउने र प्यालेस्टिनी एन्क्लेभमा रहेका झण्डै 100 जना बन्धकलाई रिहा गर्ने सम्झौतामा मात्र सहमत हुने बताए। यसैबीच रफाहवासीले इजरायली सेनाले आक्रमण बढाएको र आक्रमणबाट राहत सामग्री केन्द्रमा समेत क्षति पुगेको बताएका छन्। हमासले यी केन्द्रको प्रयोग गर्दै आएको इजरायली सेनाको भनाइ छ।